विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लेखनाथजी, रामकाजी दाई, यो परिवारका अरू सदस्यहरूले बडो मायाका साथमा आज कार्यक्रममा जसरी पनि जानुपर्छ भन्ने भइसके पछाडि यो चाँजो पाँजो मिलाएर छोटो समयको लागि यहाँ आउने अवसर जुरेको छ। यत्रो संख्यामा तपाईँहरू उपस्थित भइदिनु भयो, एकदमै खुसी लागेको छ। र अहिले काठमाडौँ फर्किएर त्यही काममा जुट्नुपर्ने भएको हुनाले गर्दा म प्रारम्भमै आफ्नो केही कुराहरू राखेर जाने अनुमति मैले मागेको छु र यस पछाडि पनि कार्यक्रम चलिरहेको छ। मान्यजी यहाँ हुनुहुन्छ, अरू परिवारका सदस्यहरू हुनुहुन्छ, अरू राजनीतिक दलका साथीहरू हुनुहुन्छ। यो कार्यक्रम यस पछाडि पनि भव्यतापूर्वक अगाडि बढ्छ र म यसको पनि सफलताको कामना गर्छु। 39औं वर्ष यो विद्यालयले आफ्नो यात्रा पूरा गरेको छ। यो विद्यालयको संस्थापक अध्यक्षलाई आज हामीले भर्खर सम्झ्यौं, जसको नाममा उहाँको परिवारले यो हल बनाएको छ। त्यो बेलादेखि यहाँसम्म आइपुग्दै गर्दा अभाव प्रतिकूलताका बीचमा यो विद्यालयले यत्रो यात्रा तय गर्यो। यसमा थुप्रैको रगत पसिना पक्कै पनि बगेको छ। थुप्रै शिक्षा प्रेमीहरू, थुप्रै दाताहरू, थुप्रै यहाँभित्रका स्थानीय यहाँको महानुभावहरूको अग्रसरता छ। थुप्रै शिक्षकहरूले आफ्नो जवानी यहाँ बिताउनु भएको छ। थुप्रै विद्यार्थीहरूले यहाँबाट निस्केर जानुभएको छ। सबैको मिलोमतोमा सबै मिलेर नै एउटा यसरी विद्यालय चल्छ। यहाँसम्म आइपुग्दै गर्दा जो जोले यसमा हात बटाउनु भएको छ, मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, म उहाँहरू सबैलाई सम्झन्छु, उहाँहरू सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु र यदि अझै प्रगति गरोस्, म यो पनि कामना गर्छु। आज आफ्नो माता पिताको नाममा एउटा उहाँहरूको परिवारले, स्वर्गीय कुलबहादुर गुरुङको परिवारले अहिले भर्खर रामकाजी दाईले विस्तृतमा बताइसक्नुभयो, यो हलको व्यवस्था गरिदिनु भएको छ। थुप्रै स्रोत साधन परिवारले जुटाएर अझ अक्षयकोष बनाउनु भएको छ। यो नगरे पनि केही पनि हुँदैन थियो। यो नगरेको भए पनि उहाँहरूले तैँले गरिनस् भनेर कसैले भन्दैन थियो। उहाँहरू आफ्नो मनको इच्छाले, पर कोही बेलायत बस्नुहुन्छ, मैले सोधेँ पोखरामा भेटिसकेपछि, कोही हङकङ बस्नुहुन्छ। उहाँहरूको तीन दाजुभाइको हामी कति 76-77 जना परिवारका सदस्यहरू छौँ, एकजना बाहेक कोही पनि नेपालमा छैन भनेर भन्दै हुनुहुन्थ्यो। सबै कसैले पनि यहाँबाट अहिले शिक्षा लिने अवस्था छैन, उहाँहरूको बाहिर हुनुहुन्छ। तर पनि आफ्नो थापथलो, आफ्नो पिताजीको आफ्नो कर्मथलो यहाँभित्र आएर आफूलाई केही गर्ने मनबाट, केही गर्ने इच्छाबाट गर्नुभएको छ। त्यसैले यो समाज उहाँहरूप्रति आभारी छ, रहनु पनि पर्छ। यत्रो ठुलो योगदान उहाँहरूले गर्नुभएको छ र यो सधैँभरि यो गाउँले ठाउँले उहाँहरूको परिवारलाई सम्झिराख्छ र श्रद्धापूर्वक उहाँहरूले पुर्याउनु भएको योगदानलाई कदर गर्छ भन्ने कुराको विश्वास गर्छु। र एकपटक हामी सबैको तर्फबाट स्वर्गीय कुलबहादुर गुरुङ, धनलक्ष्मी गुरुङलाई सम्झेर उहाँहरूलाई न्यानो तालीका साथ यहाँहरू सबैले सम्मान प्रकट गरिदिन पनि म आग्रह गर्न चाहन्छु। यो हल त बन्यो, तर यो हलको प्रयोग अब हामीले कसरी गर्ने हो? यसमा वार्षिक केही कार्यक्रमहरू, अहिले म भित्र गएर हल हेरेर आएँ, वार्षिक केही कार्यक्रमहरू विद्यालयले गर्न सक्छ, त्यसका निम्ति हलले मद्दत गर्ला। गाउँठाउँको कार्यक्रम होला, राजनीतिक दलका कार्यक्रमहरू होला, स्थानीय सरकारको कार्यक्रमहरू होला, बिदाको बेलामा, स्कुल चलेको बेलामा त अरू कार्यक्रम गर्नु मिलेर गर्नु पनि हुँदैन, अरू बेलामा हलको प्रयोग होला। तर यतिले मात्र पुग्दैन। विद्यालयको पठन पाठनमा यो हलको प्रयोगलाई कसरी जोड्न सकिन्छ, यो महत्त्वपूर्ण कुरा हो। लाखौं विद्यार्थीहरू अहिले जुन विद्यालयमा हामी छलफल गर्दैछौँ, यस्तो हामी जसलाई सरकारी विद्यालय भनेर भन्छौँ, यी सरकारी विद्यालयमा हाम्रा विद्यार्थी छोराछोरी नानीहरू पढिरहेका छन्। हाम्रो भविष्य यिनले कस्तो पढ्छन् भन्नेमा निर्भर गर्छ। त्यसको लागि सबैभन्दा पहिला कक्षा कोठामा एउटा नयाँ कुराबाट हामीले छलफल थालनी गर्नुपर्नेछ। हाम्रा केटाकेटीलाई हामीले के पढाइरहेका छौँ भने, नेपाल 10 वर्ष 15 वर्षमा विकास हुन्छ भन्छौँ हामी। कसरी विकास हुन्छ भनेर भन्यो भने उसलाई कसैलाई कुनै पनि केटाकेटीलाई यहाँ अहिले पनि सोध्यो भने किन हुन्छ भनेर सोध्यो भने उसले बडो गर्वको साथ भन्छ, नेपाल सगरमाथाको देश हो, नेपाल गौतम बुद्धको देश हो, नेपालमा यो छ, नेपालमा त्यो छ, बडो गौरवको साथ भन्छ। अनि सँगसँगै उसले के पनि भन्छ भने नेपाल संसारमा जलस्रोतको दोस्रो ठुलो धनी देश हो भनेर भन्छ। अलिकति गहिरोसँग छलफल गर्दै गयो भने बल्ल के थाहा हुन्छ भने नेपाल जलस्रोतको दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ कुनै पनि ठुलो देश होइन। यो हावाको कुरा वर्षौँदेखि गरेको गरेछौँ हामी। ब्राजिल पहिलो, नेपाल दोस्रो, नेपाल दोस्रो, दोस्रो, के पनि होइन नेपाल। गौतम बुद्ध नेपालमा निवेदन दिएर जन्मनु भएको होइन। गौतम बुद्ध, भगवान गौतम बुद्धको जन्मिएको ठाउँ हाम्रो नेपालभित्र पर्यो। हामी यो कुरामा बडो खुसी मान्छौँ, गौरव गर्छौँ। भगवानको पाउमा हामीहरू जन्म लिन पायौँ, भगवानको पाउमा हामीले जन्म लिन पायौँ। नेपालमा बुद्धले जन्म लिनुभएको होइन, बुद्ध जन्मिएको ठाउँमा नेपाल बनेको, यहाँको नागरिक हुन पाएको हामीले। यो गौरव गरेको हामीले बनाएको होइन, सगरमाथा पनि हामीले बनाएको होइन, हाम्रो कुनै पौरख त्यसमा छैन, हामीले बनाएको कुराहरू नै होइन।
हाम्रा केटाकेटीलाई जुन कुरा हामीले बनाएकै होइन त्यो कुरामा गौरव गर्न सिकाएका छौँ। जुन कुरा नेपालमा छँदै छैन त्यो नेपालमा छ, दोस्रो ठुलो धनी देश हो, यसलाई बेच्ने हो, धनी हो भनेर सिकाएका छौँ। हाम्रा केटाकेटीलाई जे भन्नुपर्ने त्यो भनिरहेका छैन। नेपालको सबैभन्दा ठुलो शक्ति भनेको नेपालको जनसङ्ख्याको शक्ति हो, यहाँको नागरिकको शक्ति हो। नेपाल आजको दिनमा सबैभन्दा बढी तन्नेरीहरू भएको देशहरू मध्येको देश पर्दछ। सबैभन्दा बढी तन्नेरी भएको मध्येमा नेपालको अहिले मध्यम उमेर निकाल्यो भने 23 वर्ष जम्मा, सबैको उमेर जोडेर भाग गर्यो भने निस्कने मध्यम उमेर भनेको जम्मा 23 वर्ष हो। अर्थात् एकदमै केटाकेटीहरू र युवै युवा भएको देश हो यो। यो देश सधैँ यस्तो थिएन, सधैँ यस्तो रहँदैन। जसरी तपाईँ हाम्रो जीवनमा बुढ्यौली आउँछ, देशको जीवनमा पनि बुढ्यौली आउँछ। अहिले जवान छ, लक्का जवान 23 वर्षको। त्यसैले जहाँ हेरे पनि हामी युवक देख्छौँ। खाडीमा गए पनि युवक, मलेसियामा गए पनि युवक, भारतमा गए पनि युवक, युवकै युवक देख्छौँ। तर अबको 15-20 वर्षपछि यो देशलाई बुढ्यौली लाग्छ र बिस्तारै यो देश प्रौढ हुन थाल्छ। र त्यसको ठिक 18 वर्ष 2054 सालमा ठ्याक्कै यो देश ठ्याक्कै बुढो हुन्छ, अहिलेको जापान जस्तो हुन्छ। अर्थात् के हुन्छ, नेपालमा बुढाबुढीको संख्या प्रशस्त हुन्छ, तन्नेरीको संख्या हुँदैन। तन्नेरी घट्दै जान्छ, नहुने भने एकदमै कम हुन्छ। तन्नेरी भन्दा बढी बुढाबुढीको संख्या हुन्छ। अहिले जसरी जापानमा त्यस्तो अवस्था आयो, मलेसियामा त्यस्तो अवस्था आयो, त्यसैले त जापानले नेपालका तन्नेरी लगेर काम गर्छु भनेर भन्यो। तर जापानले नेपालको तन्नेरी लगेर काम गर्ने किन पाएको छ? किनकि ऊ जवान हुँदै गर्दा उसले काम गरेर आफ्नो खुत्रुकेमा पैसा जम्मा गर्यो। जवान हुँदै गर्दा खुत्रुकेमा पैसा जम्मा गरेको कारणले गर्दा, जोहो गरेको कारणले गर्दा बुढ्यौली भएपछि उसले खुत्रुकेमा भएको पैसा निकालेर जवान केटा र केटीलाई देशमा ल्याएर काम लगाएर जीवन चलाउन सक्दो रहेछ। तर नेपालले सक्दैन। किन सक्दैन भने जवान हुँदा, अहिले नेपाल जवान छ, जवान नेपालले आफ्नो खुत्रुकेमा पैसा जम्मा गरिरहेको छ त? छैन। हाम्रो त देशमा जति पैसा वर्षको हामीसँग हुन्छ त्यति पैसाले त हामीलाई चाहिने सामानै किन्न पुग्दैन हामीलाई।
आइफोन जस्तो छ।
नेपाल कृषि प्रधान देश हो, हामी वर्षको 25-30 अरब रुपियाँको धान भारतबाट किनेर लिएर आउँछौँ, 15 अरब रुपियाँ जतिको माछा मासु अन्डा किनेर लिएर आउँछौँ, दाल तरकारीदेखि नकिन्ने कुरा हाम्रो केही पनि छैन।
कहाँ देखिन्छ कि?
हाम्रो भान्सा पनि हामी बाहिर भारतबाट किनेर अरू बाँकी रहेको कुरा चीनबाट किनेर ल्याएर चलाएको हाम्रो अवस्था छ। जीवन चाहिँ किन धानिएको छ, किन चलेको छ भने खाडीमा हाम्रा केटाकेटीहरू गएर काम गरेका छन्, तिनले कमाएको पैसाबाट जेन तेन जो हाम्रो जिन्दगी चलेको छ। यस्तो अवस्था सधैँभरि रहन सक्दैन। किन सक्दैन? किनकि खाडीमा पठाउनका निम्ति अब हामीसँग लामो समयसम्म उमेर भएका लक्का जमानै बाँकी रहँदैन। अब जब 15-20 वर्ष मात्र रहन्छ, पठाउँछु भनेर पनि पठाउन सकिन्न, युवकै नभएपछि कहाँबाट पठाउने त? त्यही भएकोले हाम्रा केटाकेटीलाई कक्षा कोठामा पढ्दै गर्दा हामीले भन्नुपर्ने हो, सिकाउनु पर्ने हो, यो देश खोलाको पानी बेचेर बन्ने पनि होइन, यो देश सगरमाथा देखाएर बन्ने पनि होइन, यो देश यहीँको नागरिकहरूले बनाउने हो। ती केटाकेटीलाई त्यो भविष्यको त्यो लडाइँका निम्ति हामीले तयार गर्न सक्नु पर्यो। त्यो शिक्षक एक्लैले सक्दैन, अभिभावक एक्लैले पनि सक्दैन। अभिभावक, शिक्षक, विद्यालयका हामी सबै, यहाँको स्थानीय सरकार, हामी सबै मिलेर 8, 9, 10 वर्ष जब हामीहरू केटाकेटी विद्यालयमा रहन्छन्, यिनलाई भविष्यको त्यो चुनौती सामना गर्न सक्ने हामीले बनाउनु पर्नेछ। अनि मात्रै यी त्यो चुनौतीको सामना गर्न सक्ने केटाकेटी हामीले अब निकाल्यो भने, देशभरिको विद्यालयबाट निकाल्न सक्यो भने मात्रै हामीले हामीसँग प्राप्त भएको अवसरको सदुपयोग गर्न सक्छौँ। हामीले प्रश्न सोध्न सक्ने, शिक्षकले दिएको उत्तरलाई लिएर जीवनमा प्रत्येक उत्तर मलाई शिक्षकले दिन्छ, पाठ्यपुस्तकले दिन्छ भन्ने विद्यार्थी कक्षा कोठाबाट निकालेर हुँदैन। परीक्षामा कति अङ्क ल्यायो त्यो अङ्कका आधारमा सफल असफल हेर्ने अभिभावक वा विद्यालय भएर पनि हुँदैन। जिन्दगीका चुनौतीहरूको सामना गर्न सक्ने, प्रश्न गर्न सक्ने, नयाँ कुरा खोज्न सक्ने, नयाँ कुरासँग जुझ्न सक्ने त्यस्ता खालका युवकहरू हामीले विद्यालयबाट निकाल्नु पर्नेछ। त्यसैले जब हामीले विद्यालयमा हामीलाई स्रोत साधन उपलब्ध हुन्छ, पूर्वाधार उपलब्ध हुन्छ, सिङ्गो विद्यालय जुट्नुपर्नेछ, अभिभावक जुट्नुपर्नेछ, शिक्षक जुट्नुपर्नेछ, सबै एक ठाउँमा जुटेर लागेर के गर्ने हो त? अब यत्रो नयाँ साधन आयो, यत्रो गुरुङ परिवारले यत्रो कुरा योगदान गर्नुभएको छ, यसलाई प्रयोग कसरी गर्ने हो? हाम्रो विद्यार्थीलाई थप धारिलो कसरी बनाउने हो? जुझारू कसरी बनाउने हो? स्थानीय सरकारसँग मिलेर सबै राजनीतिक दलहरू पनि मिलेर यहाँनिर हामीले काम गर्नु पर्यो। कक्षा 1 मा विद्यार्थी 100 जना भर्ना गर्दै गर्दा मुस्किलले हामीले 70-75 जना विद्यार्थीले हाम्रो कक्षा छोड्छ, 18-20 जना विद्यार्थी जम्मा कक्षा 10 मा पुग्छ। त्यो 18-20 जना पुगेकोमा पनि आधाले एसएलसी पास गर्दैन, एसएससी अहिले पास गर्दैन।
पास गरेकोलाई पनि ल्याएर सोध्यो भनेदेखि भने उसले पास त गर्छ, तर पास गरेकोले पनि के पढेको के बुझेको भनेर सोध्यो भने निराश लाग्दो परिणाम आउँछ। त्यसपछि विद्यालय बनाएको अर्थ के भयो त? पूर्वाधार बनाएको काम के लाग्यो त? हल बनाएको।
कस्तो क्वालिटी खिचेको यार। हजुरले।